डल्फिन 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 यार। कपालहरू डेटिङ बसिरहेको छु। ल गाइस पाकिसक्यो, त्यतिकै हानिदिने हो, नेचुरल नेचुरल।
हान्ने नेचुरल।
Hello guys, new day new vlog. आजको भ्लग चाहिँ हामी फिस हन्टिङ जाँदैछौँ। सो अब के कस्तो हुन्छ, अब माछा कति मारिन्छ, अब के कस्तो भिडियो बन्छ, अब सबैजनाले लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला गाइज। अब चाहिँ हामी सिधै खोलामा गएर भेटौँ है। गाइज हामी चाहिँ अहिले यहाँ खोलामा आइसकेको छौँ। अब चाहिँ हामी यहाँ जानुपर्छ फिस हन्टिङ हान है, खतरा हान्नुपर्ने हुन्छ। अब यहाँ यो माछा मार्ने चाहिँ यहाँ त्यहाँ माथि मैले चाहिँ अब म चाहिँ गएको खोलामा माछा हान्न।
ल है गाइस, अब माछा मार्दै हो हामी। माछा त त्यस्तै हो, अहिले 10 किलो मारेपछि देखाउँलाई। ओइ नै उद्घाटन।
गाइज हामी चाहिँ अब यहाँ माछा मार्दै बाम्बाचाको खतरा फिसरहरू आइसकेको छ। यहाँ माथि चाहिँ उहाँ माथि चाहिँ कपालहरू डेटिङ बसिरहेको छ। हाम्रो दिन यार कहिले आउँछ त्यस्तो यार। ओइ माथि हेर्दा उहाँ पुलमा यार के यार यस्तो भएन यार। भीम दाइ सन्चो हुन्छ। अब चाहिँ यहाँ भीम दाइहरूले चाहिँ मिठो माझी ओए खतरा है हान्छ कि क्या हो, हान्ला जस्तो गरेछ कि यस्तो हेर्दा त हान्छ कि हान्दैन अब थाहा भएन। ओइ उहाँ माथि हेर्नु है, हाम्रो दिन कहिले होला त्यस्तो यार। हान्न यार पुच्चा यार, म त यहाँ खुट्टै काटेँ यहाँ। ल है त अब हामी एकछिनपछि भेट्नुपर्छ है। हाम्रो त बल्किङ भाइ आइसकेको छ है, बल्किङ भाइ।
नदेऊ त फटाफट तिमीले
ओए बल्किङ यार। अझै अब दाइहरू जाल हान्दै। डल्फिन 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 यार, डल्फिन यार, डल्फिन कहाँ हराएको त त्यहाँ है त। चल्दिएको हामी मासतिर। ओइ जाम ओइ ढुक्क एकचोटि तिर हानेर देखाइदियो नि त। ओए पुलमा चाहिँ मिठो के किसै हानेछ क्या हो आमामा। ल है त अब मऱ्यो त खै, अब माथि गएर हान्नुपर्छ है धोबी खतरा।
म त स्टुडियोमा
ल गाइस माछा मार्नु त त्यस्तै भयो, अब यहाँ बालुवा चालेर बस्न पर्ला जस्तो छ। खै त गाइस माछा मार्नु त्यस्तो भयो, अब यो किरा खानु पर्ला जस्तो छ।
ओए
ल गाइस हामी चाहिँ अहिले त्यहाँ तलबाट पनि माछा हानेर निस्किसकेको छौँ गाइस। आज चाहिँ हामी सिधै उहाँ माथि पोडा गरेर माछा हान्नुपर्छ है। आइज नि केटा यार। जय बाजा जय बाजा। ओइ के हो बल्क त मिठो छ है ओइ। आमा बल्किङ त मिठो हानेछ बुच्चो भाइले। ल ओइ चाहिँ अब चाहिँ माथि गएर भेटौँ है गाइस। साँपले भ्याकुता खानु भएको छ कि यहाँ ओइ हेर है, साँपले भ्याकुता खानु भएको छ मिठै। ल साँपले भ्याकुतालाई कुरिरहेको छ, ढुवाकिरहेको छ। खै पहिला को मर्ला त, साँप मर्ला कि भ्याकुता मर्ला? है त गाइस साँप चाहिँ भित्र छिर्यो।
गयो।
ल है त चल्दिएको अस्तिर।
हो सही हो।
ल गाइस हामी चाहिँ अब यहाँ माछा मारेर भइसकेको छौँ। अब चाहिँ हामी यहाँ माछा पकाएर खानुपर्छ। अब मिठो हो,
बल्किङ हो कि
बल्किङ हान्नुपर्ने चाहिँ अब यहाँ माछा पकाएर खाने विचार गरेको छौँ। अब हो त गाइस कराई पनि घरबाट है मिठो। अब यहाँ बल्किङले के हाम्रो माछा पाक्ला त,
ढुक्क हो कि
ढुक्क ए ढुक्क हो क्या। ल
हातधरी आउ त टिकुवा सबै हाल्दै। पहिले के हो, पहिले के गराउने हो?
ए धेरै नहाल अहिले, धेरै
माछा पकाएर हान्ने
माछा मात्रै के अरू के होइन
चिल्लो हुन्छ क्या, धेरै नहाल। ओइ गु निकाल्न भुँडी यसको के यो चिल्लो
गो निकाली भ्यायो क्या।
भनेर यसको खाइदिन्छ।
काटेको
प्याज काटौँ न के हो?
मेन भर्सेस वाइल्ड
लास्टमा खानु त।
ए प्याज खानु बिर्सिरहेको, प्याज यति हो दिनु त चाहिँ
कति खाले यो
प्याज दुईटा है यार।
चक्कु पनि कति ठुलो ल्याएको, आफू जत्रो ल्याएछ।
मेरो हो त त्यसरी काट।
योभन्दा ठुलो छ मेरो।
यो
डिपार्टमेन्ट
पक्न एकछिन तातेको छैन तेल।
यता लगाइदिएको अलिअलि।
कति खर्रे गऱ्यो यो
अनि त्यो लास्टै बगार्छस् क्या।
तेल गरिने बेला आफै
अनि Man versus Wild from
Ratnapark
Ratnapark.
कहाँमा बसेको के होइन
Man versus Wild from Ratnapark.
होइन, फ्रम बिहार हो कि।
बिहार हो। ल पानी चाहिँ पर्ला जस्तो भइसकेछ। ल ल गाइस, माछा चाहिँ फ्राई हुँदैछ यहाँ।
अहिले उठ्यो त्यसलाई माथि
नचला न एकछिन फ्राई हुँदैन।
पागल यो झुजुरा गराउँछ अहिले सब। त्यो एउटा हुन्छ त्यो उस गर्दा गर्दा झुजुरा गराइदिन्छ।
सेम त्यस्तै हो क्या अहिले।
हेलो कुक।
ढुक्क हो क्या। यो निकालौँ न त माछा। ल खतरा हो क्या। अलिक फर्केको छ नि त म।
के आउँछ निकाल्ने कुरो चाहिँ
ओए हात खानु
खोइ औडा रहेछ दाइ, त्यो महँगो हो टमाटर।
यति तलमा घर गएर दुईटा दिन
दुईटा दिन्छु। त्यो दुइटा खसेकै टिप्नु न।
त्यसको मुखमा हाल्दैन ठिक।
औडा रहेछ यार, छ्यामा।
ल टमाटर काट्न यार।
ओए बाउलाई आइज न नधुला।
ल गाइस, यहाँ पाक्दैछ है। आज चाहिँ मिठो ग्रेभी बनाएर खानुपर्ने हुन्छ हामीले यहाँ।
ए रातो लानु त।
ओए जाँदा थोरै दाउरो लिएर आइज।
अन्धरी टिक्कुवा ओए
माथिबाट चाहिँ मौसमले हानिरहेको छ हामीलाई
उसकेमा गराउने त
है।
नुडल्सलाई हो
नुडल्स त अब त्यस्तै हो, यत्तिकै कममा हो क्या, ढुक्क हो
नुडल्स यत्तिकै कममा
ल गाइस
क्या।
कहाँ हो?
हामी अब यता देखा न
ओए हान्छ कि क्या हो। ल है टमाटर
यो दुइटा मात्र हो। चाउ
एकछिनपछि भेटौँ है।
ल्याएको भ्याइदियो केटाहरूले।
ल त गाइस, मिठो हुँदैछ यहाँ बल्किङ।
माछाभन्दा टमाटर प्याज बढी भयो।
त्यही त अब माछा धेरै मार्न सकेन, अब उस धेरै त हो नि। पिकनिक खान लागेको र अब के गर्ने, पानी पर्ला जस्तो भयो।
2 किलो हान्ने भनेको, 2 किलो हान्ने भनेको यार, एक पाउनी
कति किलो खाने गरे माछा है? ए अनि
100 ग्राम
भएन।
100 ग्राम माछा यार।
एक पाउनी भएन यार।
100 ग्राम अब भुँडो के अरे उस फ्राई गर्दा 20 ग्राम
अनि भ्याइयो माछा यार, माछा हान्नै सकेन ल है त। ल त गाइस, घर काम गर भन्दा त्यस्तै हो, अब यहाँ आएर चाहिँ काम गर्नु पर्छ है। ढुक्क घर काम त त्यस्तै गर्न। यहाँ चाहिँ हान्न पऱ्यो नि त अब यस्तो हल्का फुल्का पाक्दैछ है। ल खानामै गाइस, आज को को छुट्यो तिनीहरू चाहिँ लास्ट रिग्रेट हुन्छ है। हो कि नभए केटा हो?
एकदम
यहाँ चाहिँ मिठो हावा लाग्यो, अब चाहिँ परै उडाउला जस्तो छ है।
तर
ए परै उडाउला जस्तो हावा आउँछ त भाइ, हावा नआएन नि एकछिन यार, भेट्छ यार, भएन यार यस्तो।
तर आगो बल्यो झन्डै।
ल मिठो हुँदैछ है ग्रेभी। ल ल तातेको छ है। अन्दरी भयो। यहाँ चाहिँ मिठो पाक्दैछ है, मिठो हुँदैछ यहाँ, मिठो पाक्दैछ है।
लोकेश ओए मामाहरू त
ल
मासु खानु मिल्दैन यसको त,
थुक्न नि रे।
मासु खानु
दाँतमा अड्किन्छ।
ओए लोकेश मामाहरू त थुक्न नि
मिल्दैन यहाँ चाहिँ। अब मिठो ल है ल, हेर्दै खाम खाम जस्तो भइसक्यो है। माछा पाक्दैछ है, माछा खाने भए आउनु ल।
त ल्याएन टाउको भ्याइदियो।
गाइस हेर्दै के यार, चाउचाउ भ्याइसक्यो यार यिनीहरू, के भयो
मैले होइन,
हामी हेरेको हेरे
यार? यो र म चाहिँ हेरेको अरे, यो चाहिँ खाएको खायो यार, के भयो यार, यस्तो भएन क्या यार।
मलाई होइन, ऊ त ऊ त्यो बल्किने हो, ऊ त कागज खोल्नु त्यहाँ रहेछ अझै।
अनि आएको फुकै केटा
बोल्यो खै बोल्यो
बोल्यो ल
भाइ, के हो त नि खाएको खाइ गरिदिने, बल्किङ हो भनेर।
होइन।
बाह्र चिउरा पनि प्रोटिन हो बाह्र, अर्को प्रोटिन हो फेरि
प्रोटिन दियो कि चिउरा पनि
फाइबर हुन्छ कि चिउरामा
है केटाहरू। अब चाहिँ पाक्दैछ है बिस्तारै। ल
कुको खाने आमै साथीहरू
को खाने आमै ल, मिठो कुक कुक यतै ल। एउटा बुढी त यहाँ भात पकाएर पनि पालिदिन्छु भने भात।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
ल गाइस पाकिसक्यो, अब चाहिँ यहाँ भुक्कडहरूलाई भोक लागिसकेको छ
छिटो न यार, अहिले भोक लागेको तिमी चाहिँ।
है त। अब चाहिँ ल है भाग लगाऊ है खाने, अब ल्याम कि ल्याम।
ओ त्यो चासो खोल्दा पनि
अब सिधै हामी कहाँ भेट्छौँ?
चाउचाउ त भ्याउनु पर्यो।
बलेन।
खाने बेलामा भेट्छौँ अब। ल गाइस हामी चाहिँ अब थाल साल ल्याउने त्यस्तै भएको, अब थाल छैन। उता केटाहरू चाहिँ हन्टिङ हान्न जाँदैछ, उता केराको पात हन्टिङ हान्न जाँदैछ।
चलाएरै त्यहाँ घर
बाँच्यो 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 बाँच्यो, भाँच्नु त भाँच्यो ल्याउँछ।
अब मन्जाङको वन कुखुरा क्या अब
ए भाँच्यो केटाले भाँच्यो, ओ भाग है।
ए चोरेर आइदियो यार। अब चाहिँ मिठो हान्नुपर्छ। अब केराको बोक्रो पनि चोरेर आइसक्यो। अब चाहिँ त्यहाँ चाहिँ अब हामीले के के ल्याएको छौँ खानुपर्छ।
बसाएको छैन हौ त, के हो?
यसले के भने तेरो तरकारीलाई बसाएको
बसाएको छैन हौ त।
बसाएको छैन। टेस्ट हान्नु कस्तो छ? ए हन्टिङ हानेर आइसक्यो, ढुक्क आइसक्यो।
स्योर
केराको पात धुँदैछ केटा। हानिदिने हो नेचुरल, नेचुरल है, नेचुरल प्रोसेस।
हान्ने नेचुरल
ल
त्यो म्याथ मेरो होइन त्यो।
कसको हो त्यो?
मेरो कहाँ मैले आफ्नो हातमा कसो धुन्छ र मान्छे।
त्यो पारस खोक्यो ल।
भाग्लामै माछा भाग्लामै
ओ हेर्ले त्यो एउटा भूत त बाँची होला नि।
मलाई त एउटा दुइटा हाल्यो हुन्छ केटा।
यहाँ हालौँ पहिला, दाइ हालौँ न।
ठ्याक्कै
यहाँ हो पहिला, तर राम्रोसँग फेरि गुल्टेर तलतिर।
ओ भयो झोलले हालौँ।
मासु भएकोलाई हाल्यो मलाई एउटा दुइटा।
मासु
हो त्यो यति त्यति हाले भयो क्या।
हो त्यो हो त्यो ल भयो मलाई त भयो अब।
ओए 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 समात ओए,
ओ चु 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 चु
ओए ओए ओए
सानो सानो आँखा मलाई त
चु यहाँ चु चु चु
खोइ यहाँ बसौँ त।
ल बाउला ओए।
यहाँ हाल्नु न।
बाउला त्यो बाउला दिएर कति ठुलो कति
यो यहीँ बस्छ कि अब यहीँ बस्दै खाने।
बल्किङ दुइटालाई बल्किङलाई तल चाहियो कि
ठन्डा त कता फेरि यहाँ मेरो
त्यहाँ भन्नु
हो त हालौँ न।
ठाउँमा आएर।
ल
बल्किङ हो कि यिनीहरूलाई त पर्दैन।
ओए ओ चु चु
ओ चुर हाल्नु चाँडो।
ल अब चाहिँ हामी हान्न लाग्यो।
हौडा हान्नु यो त भएन
ल मिठो थाल चाहिँ बबाल छ त्यो
ओए
यो जुन हौडा रहेछ।
ऊ लडिरहेको छ दुइटाहरू एउटा चाउचाउको लागि।
यति दिक्क यति दिक्क हुन्छ
ल
यस्तो
ल है त, ल अब हान्नुपर्छ ल।
बुझ चौछ।
झ्याल नगर न।
भुजा हाल्केर
ओ मेरो त मासु नै होइन है।
मासु सब ढाकियो नि त यार। ल
हान्दिमै ह्याप हालमै ह्याप हालौँ ल।
ल हान्दै हान्दै हान्दै
टेक्नोलोजी या
टेक्नोलोजी
ए ताल केटा।
ओ रमाइलो भएको छ नि।
ल
मिठो हो क्या।
ल साँच्चै
भुजा नखाने अरे।
हामी हालिदिउँ।
ल ल ल नखाने।
थोरै चाह्यो क्या कस्तो मिठो हुन्छ।
अनि मिठो भएको छ है। यो माछा चाखाम त कस्तो भयो। ओए दामी आएको छ टेस्ट त।
कोही यसलाई त माया लगाएर
के भयो यार, सुनको थालमा खाइरहेको छ केटाहरूले।
बल्किङ गयो यार भातै खाँदैन।
कोही बेला हामी 70-80 वर्ष अगाडि यस्तै थालमा खान्थ्यो।
ओए दालुसँगै हानिदिउँ है, मिठो भएको छ त्यो।
त्यत्रो मसला लिएर आएको चिनी 120 रुपियाँ गएको।
अनि है गाई थुक ननिलोमै कस्तो भएको छ?
पागल सुस्ताउ
ए मेरो भाँगो पऱ्यो
कस्तो भएको छ? मिठो भएको छ?
के भयो?
बामेले फुस्काएँ कि मैले
कस्तो भएको छ? ए कस्तो छ टेस्ट?
दामी यार,
ए ल कुक चाहिँ को हो?
लभली
खाऊ कमी लाग्ने आयो यो नि जान्छ कि
खतरा हान्दैछ है केटाहरूले चाहिँ। ल
प्रोटिन।
कमीले त झन् प्रोटिन हो भने
अब यो नि जान्छ कि।
सक्दैन है केटाहरूलाई, सक्दैन।
ढुक्क हो कि एउटा त गइभयो क्या यार।
अनि
आँखा देख्छ झन्
हाई प्रोटिन भिटामिन।
मिठो भएको छ है टेस्ट। अरूहरू नआएको झन् ठिकै त भन्यो नि त, हाम्रै खाना पाइयो।
मेरो मसला नि बच्यो, प्याज बच्यो, सब बच्यो।
अनि
केटा भ्लग स्किप नगरी हेर मै।
ए बबाल भएको छ आज।
त्यो पागलको खाना
यता दारुसँगै हान्ने त।
पागल फेन्टा ल्याए मिठो हुन्थ्यो यार।
यो खुवाइ चाहिँ मरद छ कि यो खुवाइ चाहिँ। अनि सक्छ त कसैले?
त्यही काटेको यति मसला काट्ने क्या खाउँ के
चिउरा खाने छ है चिउरा।
के गरेको पागल त्यो राई सामानको चम्चा हो क्या।
ढकेर खालीको चम्चा हो क्या भाइ। ओए बाप बाप, खुवाइ त मजा छ त हौ। आमामा यतिको चाहिँ हान्नुपर्छ, त्यो बारे नै हान्छ अब यता। सक्छ कसैले?
तितो तितो भयो।
त्यो भनेको उसको प्रोटिन हो माछाभित्रको।
त्यही त।
बल्किङ मिठो भएको छ। ओए यतिको चाहिँ हुनुपर्छ है। आमामा अनि
म त जे खाइ पनि भएको छैन, सबै खाइछ भाइ।
भयो त गाइस, हामी चाहिँ अब
ए मेरो क्रिटिन आएर
खानपान कार्यक्रम सकियो। अब चाहिँ घरतिर लागेको ल। के आयो अरे भाइ?
क्रेटिन आयो आज।
क्रेटिन आयो। क्रेटिन हानेर कस्तो बनाउनु नि बढी। ओए बल काट्ने हो
सामान नछोडामै मेरो छाता उडाइदियो के अरे।
ल त गाइज। यसको छाता चाहिँ गयो है सित्त।
काभ्रेली सम्धि।
ओए काभ्रेली सम्धि के छ खबर? ल है त गाइज, अब चाहिँ बाटोमा गएर भेटौँ है।
यता यता
अब सिधै पुल पारीको चेकिङमा भेटौँ न।
ओए कसको यो? पोको
मेरो यार
को
पोको पोको। हेलो है त गाइज, माछा साछा मारियो खाइयो।
बेलुका बेलुका यसो फ्री भएको बेला यता तिर आएर हानी हुँदो रहेछ कि माछा।
अँ
यहाँ नि कस्तो ज्याला सर्छ कि त अब
ओए यहीँबाट जाऊँ के, यहाँबाट उतै भन्दै निक्लिन्छ।
अँ यार यताबाट जानु भन्दा त नि त।
अँ धुलै धुलो
ले
ल है त हामी चाहिँ भन्ज्याङ निस्केर जानु है। को हो अरे भाइ?
बाउ हो
को बाउ यता?
फेरि यही धोबी भेट्न
अनि सक्दैन, धोबी फेर्लस दिनेको।
कस्तो
कुत्ता मारेर
ए केटाहरू यार सक्दैन सक्दैन केटाहरूसँग।
यो गुदेली हालौँ न यार,
अनि गुदल निकाल्न नि, माल हानम, निकाल निकाल।
झोलामा हालिदिनु न।
एउटा मरिहाल्यो भने त मरिहाल्यो।
अनि गाइस अब चाहिँ हामी फेरि चरा हन्टिङ जाँदैछौँ। ओए हो कि क्या हो? Follow me, Man versus Wild from Nepal.
ओ यस्तो बल्कि
मेरो रियाक्सन
केटा ढुङ्गा चाहिएमा
कत्रो ठुल्ठुलो।
ल
ठिक छ कि
ओए केटी देख्यो भए केटीलाई हान्नु हुन्थ्यो। ओए ओए बस्यो, ओए माल बस्यो के
ऊ धो धो हे ऊ उता जलपरी ऊ क्यामेरा फोकस उधर मारूंगा।
साला त्यो अन्डीको बुढा अहिले तर मार्न आँटेको उल्टेको।
यसै।
त्यो भाग्यो नि त। ओए
माथि भयो।
ल त गाइस, अब चरा हान्न त हुन्थ्यो, चरा माऱ्यो भने फेरि पाप लाउँछ, त्यही भएर जानी जानी नहानिदिएको कि, नत्र त्यस्तो चरा त जमानामा कति हाने कति हाने।
यस्तो खोलामा त काँचो नि ढाल्दैन होला।
त्यहाँ छ है फिस्ट। ल गाइस, हामी चाहिँ यहाँ पुलमा आइसक्यौँ। अब चाहिँ आजको भ्लग चाहिँ यति नै। मेरो भ्लग के कस्तो लाग्छ सबले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला मनपर्छ भने, मन पर्दैन भने यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्नु गएँ।
लोकेश आएको।
See you guys in next vlog.